You already know. Get the fuck out of my face now, yeah, you gotta go. Man, I'm on the chase now, leave me on my own. I got a chance to break now, here I fucking go. Take control of fate now, I control my flow. And I know that I'll be great, how, putting on a show. I know that I'ma stay loud, drowning out the no's. The haters always thinking that they could fucking break me. They're better off eating their own words like pastries. Hate me, and you better find some fucking safety. I'm coming in hot like a bad bitch and pasties. They can't save me, no I ain't lazy, no. But society has me going so crazy, yo. Don't blame me, no my mind's hazy, yo. And I'm sick of me feeling this way daily.
मलाई याद छ नि, खालि दिमागले लुकाएर राखिदिन्छ र मात्रै कि अन्त अलिक फक्स गरिदिन्छ मेरो ब्रेनले चाहिँ के हुन्छ नि, जब टाइम परेको बेलामा याद गर्ने दिनमा चाहिँ बिर्सिदिन्छु होइन, जब नचाहिएको हुन्छ नि त्यतिखेर मेमोरी चाहिँ खोलिदिन्छ क्या त्यो दैलोहरू हुन्छ नि, ओइ अस्ति भन्दै गरेको कुरा चाहिँ यो है भनेर क्या हुन्छ नि, आज सम्झेँ आज बिर्सेँ मैले होइन, ला के हो के हो के हो के हो के हो भनेर सोचेँ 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 याद भएन, त्यहाँदेखि भरे एक घन्टा आधी घन्टामा ओइ तैँले अघि सोचेको कुरा चाहिँ यो हो ल भन्छ, दिमागले ढक्कै दिन्छ क्या। त्यतिखेर चाहिँ ए हो त ए रिस रिस उठ्छ। अब आफ्नो दिमाग निकालेर चुट्नु भएको छैन, के गर्नु हो। यसरी हुन्छ नि त खास एक्सिडेन्ट चाहिँ, एक्सिडेन्ट त के स्लिप हुन्छ, चिप्लिन्छ। एक्सिडेन्टमा चाहिँ खासै कोही पनि नपरोस् होइन, आफू आफू जोगेर हिँड्यो भने हुन्छ होइन। मान्छेले भन्छ अब आफू जोगेन भने अरू हुन्छ नि त त्यसो भन्छ होइन। एकजना अब म सेफ्टी कुदाउँदैछु त मैले भनेको कुराहरू होइन, मतलब अरू अब सबै सेफ्टी कुदाइनु हुन्छ नि होइन, अर्काको भरहरू किन गरिबस्नु, मैले मात्रै सेफ्टी कुदाएर हुन्छ, अरूले त कुदाउँदैन त, म पनि रफै हिँड्छु त्यो भन्नु भएन नि त होइन। एकदम सेफ्टी पार्करले हिँड्नु भयो पऱ्यो नि त, अरू जस्तो पार्करले हिँड्यो भने आफू चाहिँ सेफ्टी हिँड्यो भने भइगयो नि त होइन। मेन कुरो चाहिँ आउँछ सेफ्टीको क्या, त्यो जहिले पनि सेफ्टी मेन्टेन गर्नु होइन। यताउता जाँदा सानो छोटो छोटोहरू राइडतिर जाँदा पनि एकदम हेलमेट सेलमेट लाएर जानु होला होइन। हेलमेट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन, भनिबस्ने यो भनिबस्ने कुरा पनि त होइन होइन। अब के बोल्ने कन्टेन्टै नपाएर नि हौडे हौडे बकवास गर्दै हिँडेको नि, अब गफ गर्दै होइन। फेरि एक्लै बोल्दै हिँड्दा पनि अब हुन्छ नि एकदम के जस्तो लाग्दो रहेछ अब क्या। सधैँ त अब हेडफोन हालेर गीत सुनेर गुनगुनाउँदै हिँड्थेँ होइन, अब आजभोलि त अब यो हेडफोन लगाएर गुनगुनाउँदै हिँड्यो भने त अब म गीतमा जान्छु होला, ध्यान जान्छ होइन, यता फेरि खास कुरो बिर्सिन्छु है।
So hello and welcome back to my YouTube channel A Vlog, and this is your Anand Rai.
ल यहीँनिर छ मेरो साथी चाहिँ है, उयो टर्निङमा, त्यहाँबाट त्यसलाई लिएर जान्छु। अलिकति गरम पऱ्यो जस्तो लाग्यो मलाई, सधैँ त नि हावामा हिँड्दा अलिक चिसो हुन्थ्यो, आज त गरम गरम हुँदैछ, के गर्नुपर्ने हो, एकदमै गरमै भएको जस्तो लाग्यो मलाई। फेरि यो बाटोमा पनि छैन, रोडमा पनि छैन, कहाँ छ, त्यसलाई रिसिभ गर्नु माथि घरै जानुपर्ने हो कि। उसको त फेरि डेन्जरै खालके मान्छे हो कि, उसलाई त पुरै एकदम एकदम केटाकेटी जस्तो नानी जस्तो भएर लिएर जानुपर्छ है। रानीपुलसँग पुग्छु क्या हो म, फुलले हावा तान्दैछ त हौ बाटोमै, साला के साह्रो कप्टियो, तेल त लगाइहाल्नु नि भन्ने पनि भइरहेको होला होइन। अब जहाँ राम्रो फ्युल पाउँछ त्यहीँ त हाल्नु होला नि त होइन। मलाई चाहिँ अब ओभर ज्याङ्गो दिन्छ क्या माइलेज चाहिँ त्यो जग्गाबाट होइन, त्यहीँबाट हाल्ने विचार छ मेरो चाहिँ। र हामी आइपुग्यौँ अब मणिपाल भन्नु कि मणिपाल भन्नु होइन, मतलब त एउटै लाग्छ मलाई होइन, मणिपाल र मणिपालको पैसा बेसी होइन, एउटा ज्यान बचाउनु पनि जबरजस्ती पैसा लिएर के। मणिपाल चाहिँ मलाई पनि डर लाग्छ क्या अब हुन्छ नि। अब सिक्किमभरिमा one of the bestest best best अब डक्टरहरू छ है, तर पनि अब धनी पैसा हुनेहरूको चाहिँ अब हेरेर होइन, पैसावालाहरू चाहिँ बाँच्छ, पैसा नहुनेहरू चाहिँ मरेको देखेको मैले। मेरो पोइन्ट अफ भ्यूमा अब मेरो पोइन्ट अफ भ्यूमा होइन, मैले अब देखेको होइन, अन्त त मलाई अलिक डर लाग्छ। त्योभन्दा बरु एसटिएनएम रिक्वायर गर्छु म होइन, सिङताम रिक्वायर गर्छु। मणिपाल चाहिँ अब पैसै मात्रै फ्याँक्नु जस्तो लाग्यो क्या म, हुन्छ नि, पैसै फ्याँक्नु मात्रै हो। अहिलेसम्म चाहिँ यत्रो भयो होइन, मणिपालबाट चाहिँ बाँचेर आयो है मान्छे। राम्रो कन्डिसनमा मणिपालबाट जाति भएर आयो भन्ने चाहिँ अब मैले सुनेको छुइनँ होइन। थुप्रै मेरो गाउँबाट नि अब थुप्रै मणिपालमा आउनेहरू चाहिँ अब होइन, मेरो गाउँबाट पनि छ, मेरो साथीको पापा बिचरा होइन, ऊ पनि खस्नुभयो, मणिपालै ल्याउनु भएको थियो अजालाई पनि होइन। अब छोराले अब मेरो दाजु पर्छ, तर पनि अब म साथी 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 भनेर तँ र म गर्दै बोल्छ। हुन त अब राम्रो अब इक्जामिन गऱ्यो भने त अब मेरो दाजु हो होइन, मेरो दादाको साथी, हामी तँ भन्दै बोल्छ गाउँठाउँको होइन, पहिल्यैदेखि त्यसरी बोल्ने। उसको पापा चाहिँ बिमारी हुनुहुन्थ्यो होइन, अब के बिमारी हुनुहुन्थ्यो त्यो क्लियरली मलाई पनि याद छैन। निकै अरू जति पनि अब यो कालिम्पोङ लिएर गयो अझ न राम्ररी फर्केर आयो होइन। अन्त उता अब कता कता फाल्टो जग्गा देखाउँदाखेरि बिमार थियो पहिल्यैदेखि नै, फाल्टोहरू जग्गा त बाट जाति भएर आउँथ्यो, घरमा आयो एक दुई वर्ष बस्यो, फेरि बिमारले भेटाउँथ्यो होइन। अब बुढो मान्छे अब बिमारले पनि घेरिबस्छ नि त। र जुन दिन मणिपाल आयो, मणिपाल चाहिँ उसको लास्टै थियो रहेछ होइन। जुन दिन मणिपाल आयो, मणिपालमै अजा पनि खस्नुभयो है। अन्त अहिले मम्मी पनि एक्लै हुनुहुन्छ होइन। त्यही भएर डर लाग्छ अब ऊ त्यो केस मात्रै होइन, अरू थुप्रो केस पनि अब देखेको मैले होइन। एउटा काँक्रा खाँदै मर्दो रहेछ मणिपालमा होइन। अब त्यो मिमिसको तर्मा लियो होला मान्छेहरूले होइन, तर मैले त्यो कुरो चाहिँ सिरियसली लिएँ। अब हुन्छ नि, अब क्या हामीले बोलेको त अब के बिग्थ्यो होला होइन, कत्रो कत्रो मान्छेले के के भन्छ नि, केही भएन भने हामीले बोलेको के हुन्छ होइन। तर अब एउटा काँक्रा खाएर अड्केर त्यसको अब साइड इफेक्टले चाहिँ मर्नु भनेको चाहिँ अब हस्पिटल चाहिँ त्यत्तिको चाहिँ अब नाम कमाएकै हो भन्छु म होइन। अब त्यस्तो राम्रो डक्टरहरू छ र पनि किन केयरलेस होला होइन, बा अब गरिबले पैसा तिर्नु सक्दैन भनेर हो कि गरिबहरूको चाहिँ पैसा खाएर अब तिनीहरूको मान्छे मरिहाल्यो नि यिनीहरू अगाडि आवाज बढाउनु सक्दैन भनेर हो कि होइन। थुप्रो किसिम अब आफ्नो आफ्नो माइन्ड हो होइन, थुप्रो किसिमको अब आउँछ नि त माइन्डमा होइन, ला के हो कि बा के गरेर हो कि। मलाई चाहिँ त्यस्तो थट पस्यो, मलाई नराम्रो लाग्यो अब त्यो कुरो चाहिँ होइन। अन्त यो मामुले मलाई ए यो उसले कि अगाडि जान्छ भने मजाले जाऊ के भने नि के हो मामु, तिमीले मैले कुदाएको देखेको छैन होला कि, फेरि एग्रेसिभ कुदाउनु पऱ्यो भने चाहिँ फेरि मलाई चाहिँ फेरि मै डराउँछु नि मेरो राइडसँग चाहिँ फेरि हुन त होला नि त अब होइन। तर पनि अब त्यस्तो नकुदाउँ होला, एग्रेसिभ नकुदाउँ होला होइन, बिस्तारै जाउँ होला, कुदाउने रोड हुन्छ नि त। अब यहाँनिर 30-40को स्पिडै मलाई अब ठिक लाग्छ होइन। बरु अब यस्तो तेर्सो बाटो पायो भने अब ल ल अब गाडी अगाडि कुदिरहेको चारैपट्टि ओभरटेक गरेर होइन, त्यो चाहिँ अब त्यो पनि अब एउटा कुरो त राम्रै होला जस्तो लाग्छ। ओभरटेक गर्दै हिँड्नु पनि राम्रै लाग्छ, किनभने अब छिटो मरिन्छ होइन। संसारभरिको दुःख बोकेर बस्नुभन्दा त मर्नै बेस्ट हुन्छ होइन। त्यही भएर चाहिँ अब कोही बेला ओभरटेकिङहरू पनि अब राम्रै हो भन्छु म चाहिँ। मैले रानीपुलमा त्यहाँ निक्ली भनेको थियो, यो निक्लिन्छ कि निक्लिँदैन। आज त ट्राफिक फेरि खाली छ त भन्नु नि साइको साइको लाग्यो मलाई त। अहिले लाटा गाडी भेटाइदिन्छ क्या मलाई। सिक्किममा नि एन्ट्रक चाहिँ आजकल म निकै देख्दैछु है। एन्ट्रक जति पनि एन्ट्रक राइडरहरू छ होइन, कसैले पनि हेऱ्यो भने चाहिँ अब होइन, एन्ट्रकको चाहिँ म भन्नु चाहिँ केही पनि छैन, तर अब टिभीएसले चाहिँ राम्रो काम गर्यो जस्तो लाग्यो मलाई एन्ट्रकमा चाहिँ होइन। सानो से सानो सानो से सानो से जरुरत पुरा गरिदिएको छ एन्ट्रकमा होइन, सबै कुरो भनेको जस्तो दिएको छ। जस्तै अब मैले यो बाइक किनेर मलाई अब मोडिफिकेसन गर्नु, मतलब भित्र लाइटिङहरूको मोडिफिकेसन गर्नु उयो यो यसलाई त म त अहिले लङ्गी थापेर मोडिफिकेसनहरू गर्नु त्यो फाल्टै, अब मतलब हेजर्ड लाइट हाल्नु भयो, के केहरू मेन्टेन गर्नु फाल्टै हुन्छ क्या। तर चार्जिङ क्लिप हाल्नु पऱ्यो होइन, ट्राफिक गर्दा कोही बेला उयो चाहिन्छ। तर एन्टर्कको चाहिँ अब कम्पनीबाट पनि सबै कुरो दिएको रहेछ अब हुन्छ नि। अब साउन्ड राम्रो छ, पिकअप पनि राम्रो छ। माइलेज चाहिँ अब म भन्नु सक्दिनँ, मैले अब बेसी कुदाएको छुइनँ एन्टर्क होइन, माइलेज कस्तो दिन्छ त्यो थाहा छैन मलाई होइन। तर साउन्ड पर्फर्मेन्स पावर चाहिँ मन पऱ्यो मलाई होइन। अहिले BS6मा फेरि अलिकति चेन्ज गरेर आएको रहेछ है। BS2 र BS4को त मैले त्यस्तो डिफ्रेन्स पाएन एन्टर्कमा, तर अब BS6मा चाहिँ डिफ्रेन्स अलग्गै देख्छ। अब त्यो इन्जिनहरू राख्ने इन्जिनको त्यो इन्जिनबाट आएको त्यो तारहरू उयोहरू पोइन्टहरू के केहरू अब छासमिसीहरू त्यो मजाले मिलाएर दिएको रहेछ है। पछाडि अब त्यस्तो लथालिङ्गै अब जस्तै अब यो भित्रीको यो एस्किलेटरको तारहरू यहाँनिर भएकोहरू जस्तो अब हुन्छ नि लथालिङ्गै छ नि, अब त्यस्तो थियो है BS2 BS4मा। तर BS6मा चाहिँ एन्टर्कको राम्रो दिएको रहेछ अब हुन्छ नि, सबै यस्तो तारहरू चाहिँ मजाले मिलाएर राखेको रहेछ होइन, चटक्कै देख्छ नि त। अन्त त्यो ठिकै छ, अरू अब भन्नु केही छैन। काट्नेले ओके। त गाइस अब के भन्नु, तपाईँहरूलाई भिडियोहरू मन पर्दैछ होइन, मन पऱ्यो ओऱ्यो, अब केही कुरो मन पऱ्यो मेरो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। ए सरी सब्सक्राइब होइन, सब्सक्राइब गरिदिनु होला होइन। अब यसो मेरो पनि च्यानल बढाउनु। सिक्किममा त अब राइड गर्नु पनि यताउता छैन, भ्युजहरू राम्रो राम्रो जग्गा कहाँ जानुपर्ने भन्दा राम्रो जग्गा जाउँ भने साह्रै टाढो बाटो जानुपर्छ, आफू ड्युटीले गर्दा भ्याइँदैन, आफू ड्युटीमा मस्त हुन्छ है। मैले साथीलाई यहाँ बस भनेको थिएँ, यहाँ पनि छैन रहेछ। पहिला अलिक तल जाउँ होला, त्यसलाई तलै बोलाउँछु होला म होइन, तलै बोलाउनु पर्छ होला, आइपुगेको छैन होला, म अगाडि निक्ल्यो होला, ट्राफिकमा फसिरहेको छ आधी जस्तो गाडी त, सिधा तल आइज भन्नुपर्ने रहेछ। तल गएर पर्ख्यौँ होला साथीलाई। मैले जस्तै अस्ति अब रिभ्यूमा तपाईँहरूलाई भनेको थिएँ है, यो मेरो बाइकले चाहिँ अब जस्तै फ्युल कम्ती छ, हावा तान्दैछ भने नि आफ्नो डेस्टिनेसनसम्म चाहिँ पुऱ्याइदिन्छ। मलाई याद छ मेरो ट्याङ्कीमा छैन तेल, फ्युलै छैन, एकदम सुक्खा छ। अघि मैले खोलेर नि हेरेँ होइन, कम्ती मुख भनेको कम्ती भनेको त्यस्तै 50-60 ml चाहिँ छ जस्तो चाहिँ लाग्यो मलाई होइन यो फ्युलमा। तर पनि अब यति चाहिँ लगाइदियो। अब 50-60 ml यहाँसम्म ल्याउनु भनेको ठुलै कुरा हो होइन। ठुलै गियरमा आएँ, 3 नम्बर 2 नम्बर 3 नम्बर 2 नम्बर गर्दै आएको म पनि होइन। अब राम्रै लाग्यो मलाई चाहिँ। यहाँनिर एकछिन साथीलाई बसौँ, साथीलाई पर्ख्यौँ होला।